सकिगयो नि।
खै दुईटा टिकट दिनु त।
ए, तँ डाम्नु पो होस्, तेरा हात नि पक।
आया, के गरेको? आया, मरे। आया, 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 मरे। आया, आया, मरे।
आथा।
के भयो बाबा, किन कराएको?
टिकट मागेको, औँलामा डडपिनले च्याप्दिएर झन्डै औँला भाँच्दिएन। कुन चाहिँ फटाहा रहेछ यो? आथा।
ओइ बुढा, मेरो बाबाको हातमा किन डटपिनले च्यापिस, हँ?
ए, यो नागो तिम्रो बाबा पो हो? यसलाई त आज मैले जानेको छु, पक।
के भन्नु बाबा, त्यो फटाहाले? काका, तिमी?
हो, मै हो। तेरो विशेष काम, किन यो मकै भोटिस, किन यो पैन्टमा आइरन लाइस भनेको त यो पछ्याङ्ग्रीसँग फिल्म हेर्न आउन रहेछ होइन? तेरो त आज म कडा हात गरौँ। केटी लिएर फिल्म हेर्न आउने त। जयन्ती डाम्नुले त लप्पो पल्टाएछ ए। यो माया प्रेम भन्ने कुरो त कामै छैन।
टिकट दिनु न।
चन्द्रमुखीको हात होइन यो।
होइन, को हो के, के गरेको? टिकट दिनु भनेको।
पख न, पहिला माया दिउँ न। टिकट त छँदैछ नि, होइन?
तपाईँ पो?
अनि मैले त यो टिकस काउन्टरमा जागिर पाएँ नि। म यो टिकस काउन्टरमा हुँदा हुँदै तिमीले जाबो एउटा टिकस काट्नु पर्छ त।
मलाई त दुईटा टिकट चाहिन्छ।
किन नि दुईटा?
यो कुरो कसैलाई नभन्नु नि फेरि। उहाँ पनि हुनुहुन्छ नि त।
उहाँ को?
साथी।
हाँ?
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
It's okay. अनि नयाँ नयाँ देख्छु त।
नयाँ नै हो। यहाँ मामा घर आएको। यो गाउँ राम्रो लागेर सेल्फी खिच्न निस्केको, झन्डै लडे।
गाउँ मात्र होइन, यहाँका मान्छे पनि राम्रा छन्।
हो रहेछ, मान्छे पनि राम्रै लाग्यो।
ओहो, आइपुग्यो म्यानेजर साहब।
ड्युटी सकाएर आइयो भनौँ न।
अनि सुन्नुहोस् न बलु, मैले पनि जब पाएँ नि।
हो र? कहाँ?
पछि भन्छु। जे होस्, तपाईँको मुन्नी पनि अब जागिरे भयो। भोलिबाट काम छ मेरो।
ए आमा हो, बुढाबुढी नै जागिरे। अब पैसा कहाँ राख्ने होला? टेन्सन भयो मलाई।
अलि आँखा हेरेर घाँस काट्नु पर्छ नि त। हेर, यस्तो कोमल हातमा हँसिया पर्दाखेरि कसो औँलै छिनाएन, विचार गर्नु पर्दैन। ल, मैले यति गरिदिएँ, अब बलत रोकिन्छ, चिन्ता लिनु पर्दैन, होइन?
यस्तो बेलामा आएर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँलाई।
धन्यवाद भनिरहनु पर्दैन, जब यति सहयोग त म गरिहाल्छु नि। अब हात काटेको मान्छे घाँस काट्न सकिँदैन होला।
यो झुम्रो अलिकति लामो भएछ, काट्न पाए नि हुन्थ्यो।
यसलाई भइहाल्छ नि, म तँ काटेर फालिदिन्छु।
अहिले गर्लफ्रेन्डसँगै डेटिङमा छु म। त्यो भएर यो विषयमा चाहिँ हामी पछि सल्लाह गरौँला है कक्रोचजी।
राम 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 राम, यदुमेको पनि गर्लफ्रेन्ड?
लामाघाट बजार गएर एक प्लेट पानीपुरी लिएर यो लामी डाँडामा आइज न ल।
हस् हुन्छ, I I, पछि तेरो हेल्प मलाई चाहिन सक्छ, त्यो काम म गर्छु ल।
ओके मेरो भाइ, आउने भयो नि त पानीपुरी।
अनि कति छ बसाइ यता अब?
बस्छु 2-4 दिन।
धेरै नबस्नु है, ल पर्ला फेरि।
कोसँग?
मसँग।
त्यसो भए त डर पो लाग्यो। जान्छु।
मलाई एक्लै छोडेर जाने? ल अब मेरो घर पनि हेर्ने, बुवासँग कुरा पनि गर्ने, हुन्छ?
एकैछिन है सर। हजुर भन्नुहोस् बलु।
वास्तवमा अचेल कोही खाली हुँदैन, ऊ आफै प्याकै छ।
अनि सुन न, दुवैजना जागिरे हुँदा त गाह्रो हुँदो रहेछ। भेट्न मन लागेको बेलामा पनि।
यहाँनिर राख्ने हो, यस्तो गर्छ नि त, यस्तो गर्ने छ नि, यही सर थियो। मलाई त्यहाँ फिल भयो क्या, केटाहरूले जिग्रीले त लास्ट मोज गरिरहेको छ यार अहिलेसम्म। रक्षाको हात त धेरैचोटि त्यसरी समाइसक्यो। होइन, के हुलिया बनाएर हिँडेको यो?
तिमीहरूको जस्तो हो र हाम्रो लभ? तिमीहरूको त माया मात्रै साटासाट, हाम्रो त लुगै साटासाट।
नगर्नु माया गरिसकेपछि यसै गरी गर्ने हो, केही सिक मबाट। कालु, पेटमा टालो हाल्नु छ, जाउँ हिँड।
सुन्यौ सिर्जना, नगर्नु माया गरेपछि लुगा साटासाट गर्नुपर्ने रहेछ। के हामी पनि लुगा साटासाट गर्ने हो?
हजुर पनि।
सकिगयो नि।
रोक। एका बिहानै कोइली र कागको जोडी कता होला?
ड्युटीमा हजुर बुवा, होटलमा म चाहिँ म्यानेजर, उहाँ चाहिँ मसाल्चीमा।
अनुहार अनुसारकै काम पाएछ यो डाम्नुले त मसाल्चीमा। मैले पनि फिल्म हलमा टिकस काट्ने जागिर पाएको थिएँ। मलाई त त्यो तलबै चित्त बुझेन, छोडिदिएँ मैले त। बरु तिमी त होटेलको म्यानेजर रहेछौ, यसो सानोतिनो काम भए पनि मलाई जागिरमा लगाइदेऊ न, यो गरिबको उद्धार हुन्छ नानी।
तपाईँलाई होटलमा भनेपछि ल हजुरबा, मैले जागिर लगाइदिने भएँ।
हो र?
हजुरबुवा, तपाईँलाई यो वेटरको ड्रेसमा त साह्रै सुहाउँदो रहेछ। उता रेस्टुरेन्टमा गेस्टहरू हुनुहुन्छ, गएर अर्डर लिनुहोस्। हस्।
हस्। अर्डर।
केही खुवाउने कि हेरेर मात्रै चित्त बुझाउने? कस्तो भोक लागिरहेछ।
खुवाउने नि, किन नखुवाउनु? वेटर, ए वेटर। हजुर बा।
ए काक्रोच नाति, कुरो के हो?
अब म त सिङ्गल लाइफबाट मिङ्गल।
मिङ्गलबाट तिङ्गल चाहिँ कहिले?
तिङ्गल।
तिङ्गल भनेको दुईबाट तीन भने क्या? उत्पादन।
कहाँ हजुरबा, भर्खर त लभ पर्दैछ, कताबाट हुनु त्यस्तो?
तँ मान्छे नै सोलो मौसम, ट्याम लाग्छ तँलाई। अनि अर्डर के?
सुन्नु न, वाइफाई छ?
वाफी, वाफी छ। कति प्लेट गरौँ?
ए हजुरबा, वाइफाई भनेको मोबाइलमा जोडेर चलाउने कुरा हो। कहाँ कति प्लेट भनिरह?
ए वाफी, वाफी म अहिले काउन्टरमा गएर सोधिदिउँला। अनि अर्डर चाहिँ के हो भनौँ न।
मलाई चाहिँ एक प्लेट चिकन चाउमिन।
नाति, तँलाई?
मलाई चाहिँ एक प्लेट बफ मोमो। तिमी वेटर भनेको सुन्दै मलाई हाँस उठिरहेछ। पढे लेखेको केही पनि छैन, त्यहाँ के टिपिरहेछ भन त?
ए नाति, लिसन लिसन, केही पनि नजाने जस्तो पो गर्छ त यसले त मलाई। ल हेर, ल यहाँ आऊ त तिमीहरू। एक यो प्लेटको चित्र, यो कुखुरो भइहाल्यो है, यो केरमेर गरेको चाउमिन, एक प्लेट चिकन चाउमिन। अब अर्को है, यो एक भइहाल्यो, यो प्लेट, यो टाउको चाहिँ भैँसीको टाउको बफ, यो डल्ला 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 चाहिँ मोमो। एक प्लेट बफ मोमो। केही मिस्टेक छ त ल?
अनि हजुरबा, तपाईँलाई कसैले चिकन टिक्का अर्डर गर्यो भने चाहिँ कसरी टिप्नुहुन्छ नि अर्डर?
चिकन टिक्का बनाउँछु म। ल तिमीहरू फेरि आऊ त यहाँ। चिकन टिक्का होइन त, कुखुरो भयो। कुखुरो भन्या चिकन। अब यसको निधारमा रातो टिका लगाइदिएपछि चिकन टिक्का भएन त्यसलाई।
ल ल ल, राम्रोसँग गएर आऊ।
कहाँ पुग्नु भयो रे आमा?
आमा मन्दिर पुग्नु भयो अरे। जे होस् बेला बेला आमालाई यसरी मन्दिर लहाटिरहन पाइयो भने तिम्रो र मेरो भेटघाट चाहिँ निकै सुगम हुँदो रहेछ होइन?
तिम्रो आमालाई भन्दा मेरो बाउलाई कतै पठाउनु पाएको भए आनन्द हुन्थ्यो क्या।
त्यो त हो है। अनि एउटा कुरा भनौँ?
के कुरा?
तिमी हाम्रो आमा नआउन्जेल यहीँ हाम्रो घरमा बस्नु मिल्दैन?
अँ, बाले थाहा पायो भने मार्छन् मलाई त।
मार्छन् मलाई।
साङ्लो बरु प्लिज, आजसम्म मैले तपाईँको लागि कति सेक्रिफाइस गरेको छु, एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। तर यो मुन्नी चाहिँ मलाई मिलाइदिनु पर्यो साङ्लो बरु, प्लिज प्लिज साङ्लो बरु। म आफूले भन्ने आँट नआएर तपाईँको सहारा लिएको हो साङ्लो बरु। तपाईँले मेरो यति काम गरिदिनु भयो भने नि म मेरो घरमा भएको भगवान्को फोटो निकालेर तपाईँको फोटो राखेर पूजा गर्थेँ।
लु भन्न त, अब मैले तेरो लागि के चाहिँ गरिदिनु पर्यो?
तपाईँ गएर बले फर्स्ट क्लास मान्छे हो, बलेले तिमीलाई मन पराउँछ र बलेको प्रस्तावलाई तिमीले ओके भनिदेऊ, त्यति भने पुग्छ। नाइ नभनिदिनु ल साङ्लो बरु, प्लिज प्लिज है। गई अहिले गएर भनिदिनु न प्लिज, जानु न।
ल ल, मर्ने नै भइस्, म गएर भनिदिउँला।
बरु तपाईँ त मेरो लागि भगवान भएर निस्किनु भयो। I love you, thank you.
Munni
Sanglo बरु मुन्छे चाहिँ हो के, मेरो लागि भनेपछि त ज्यानै दिन्छ नि। ल हेर, मेरा लागि मुन्नी मिलाउन खटेको बिचरा। साङ्लो बरोको नाम चाहिँ मैले स्वर्ण अक्षरले लेख्न बेर लाउँदिनँ।
खासमा कुरो के भन्दाखेरि नि, यो मेरो साथी छ नि बले, यसको चाहिँ कोही पनि दिदीबहिनीहरू छैन क्या। जहिले पनि तिहार आउँदाखेरि मेरो चाहिँ तिहार खल्लो भयो, निधार बुच्चै भयो भनेर रुएर दिक्क बनाउँछ। त्यही भएर यो बलेले तिमीलाई बहिनी बनाउँछ अरे क्या। मलाई भन्न आँट आएन, तपाईँले गएर भनिदिनु पर्यो भनेर मलाई पठाएको। तिमीले गएर हुन्छ भन्दै बिचरा कुरेर बसिरहेको छ।
त्यो जाबो बात त हामी गरिदिइहाल्छु नि, हामीलाई पनि भैयाको बहुत खाँचो छ। ल म हुन्छ भनेर आउँछु है त।
ल thank you.
त्यति जाबो कुरा भन्नु पनि मान्छे लगाउनु पर्छ, आफै भन्दा भए भइहाल्थ्यो नि। हाम्रो तर्फबाट त ओके छ है।
ए ओके भयो पुटुङ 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 ओके भयो पुटुङ पुटुङ ओके भयो पुटुङ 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 ओके भयो पुटुङ पुटुङ ओके भयो पुटुङ पुटुङ। अनि हाम्रो कुन महिनामा हो?
कार्तिकमा।
कार्तिकमा?
अनि भाइटिका कार्तिकमा त हुन्छ नि, त्यति पनि थाहा छैन हजुरलाई?
भाइटिका?
त उहाँले त हामीलाई तपाईँले भाइटिका लगाइदियो भन्नुभएछ त, मैले त्यसैले त ओके भनेछु।
What?
बले कस्तो राम्रो बहिनी पाइछ है आज। सोच त तेरो तिहार कस्तो झिलिमिली हुनेवाला छ क्या। अब चिन्ता नगर, तिहारमा बहिनी ज्वाइँसँग देउसी खेल्न लैजाउँला तँलाई पनि। जाउँ मुन्नी।
ओइ जगल्टे, तेरो फोटो कोठामा होइन टोइलेटमा राख्छु। त भगवान होइन राक्षस होस् राक्षस, कुकुर।
कक्रोच त छ नि, मलाई तपाईँको डेलोक बहुत मनपर्छ। अनि हजुरलाई चाहिँ के मनपर्छ?
नडाँटी भनौँ,
हुन्छ।
जसलो मोसनमा भन्नुपर्दा मलाई चाहिँ मुन्नी मनपर्छ।
होइन, यो केटी के देखेर पटेकी हो यो जगल्टेसँग? यो जगल्टामा पिङ खेल्न मिल्छ? यसले हलो जोत्छ कि डल्ला फोर्छ? होइन, यो जगल्टाले के चाहिँ खान दिन्छ हो?
त मलाई यो कपालले शीतलता प्रदान गर्छ। मेरो लागि त यो कपाल मायाको छहारी हो।
छारी होइन, यसको जगल्टा सिस्नो घारी हो। पछि बत्ती पोल्दा थाहा पाउँछस्। हे कली।
त ककु, हामीले सुनेको थियौँ कि पहाडमा त बहुत धेरै फलफुल पाउँछ। मलाई त फलफुल बहुत मनपर्छ। यहाँ चाहिँ फलफुल पाउँदैन।
तिमी फलफुल खाने? मेरो घरमा आरु जति पनि छ, आरु खान्छौ?
वाउ, I love आरु।
म आरु लिएर आइहाल्छु, तिमी बस्दै गर ल।
सिरानी लाउन जाऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, हन पान के औँसीको रात झैँ कालो धमर धुस अनुहार बनाएर बस्या। लो आरु खा।
खाँदिनँ म तिम्रो आरु सारू। आरु लिन आउँदा पत्र ताण्डव नृत्य देखाएको मलाई थाहा छ नि। कुन दिन म यो आरुको फेदै ढालिदिन्छु अनि खान्छु।
त पान खाएर छ भने मै खान्छु नि। ए
Do you know what, cockroach? I actually hate you and I hate people like you because you've really disappointed me. Do you know what you've done? You don't even care for me and I cared all this time for you. So, you have disappointed me, so I'm leaving you.
ए है ए है, हन पान तँलाई कुक्लुकै हानेर मारौँ। गाउँमा यति राम्री नानी आएकी रहेछ, त्यति राम्रो अङ्ग्रेजी बोल्दै रहेछिन्, यसो मिलाएर पट्याउनु नि। तेरो बुद्धि खै? केही नभएका च्याखुरीहरूको पछि लागेको छ, तेरो बुद्धि कहिले आउँछ? यी नानीसँग बिहे गर्ने हो भने कति राम्रो सन्देश जान्छ।
र सन्देश त अघि तिमीले टाउको ठोक्काएर बिताइहाल्यौ नि त। यो केटीसँग मेरो चलिसकेको थियो, रामभजनको छोरी हो यो। अहिले तिमीले रामभजनसँग मित लगाएपछि यो मेरो बहिनी परिन?
ए होइ ए होइ, बित्यासै परेको नि।
ए बाउ, कहाँ कुद्या?
ए तँलाई ढाँटेर काम छैन, जिन्दगीमा पहिलोचोटि गल्ती गरेको छु, मित फुकाउन हिँड्यो। यस मिज्यू, ए मिज्यू,
मिजु प्रणाम।
प्रणाम प्रणाम पनि के गर्नु मिज्यू, मितेरी साइनो नै फुकाउनु पर्ने भयो। हाम्रो मितेरी सम्बन्धको बारेमा ज्योतिषलाई देखाएको, दुईजना मध्ये एकजनाको चाहिँ ठहरै मर्ने योग छ अरे।
हाँ
हेर्नुहोस् मितज्यू, तराईमा मेरो दुईवटा मित थियो। एउटा मितसँग मित फुकाउँदाखेरि मेरो भैँसी मरो, दोस्रो मितसँग मित फुकाउँदाखेरि यो चट्याङ पर्ने मेरो राँगा मरो। मलाई यो मित फुकाउने कुरा चाहिँ मिजु फाप्दै फाप्दैन। त्यही भएर यो मितेरी साइनो फुकाउने कुरा त गर्दै नगर्नुहोस्।
ठिकै छ, अब मैले मर्नु पर्ने त होला नि, म मर्न तयार भएँ, के हो?
होइन, तपाईँलाई चाहिँ के भएछ आजकल? हामीसँग बात पनि गर्नुहुन्न, भेटघाट पनि छैन। केही तकलिफ छ भने चाहिँ हामीलाई भन्दा हुन्छ, सेयर गर्नुहोस्।
ल बोल्न त बोल्ने, सम्बोधन के भनेर गर्ने?
ल त्यति पनि थाहा छैन, माया गर्ने जोडले के भनेर बोलाउँछ? हामीलाई त प्यारी मुन्नी भनेकै मनपर्छ।
I have no word.
हामीलाई छ नि यस्तो मुख फुलाएर बस्ने मान्छे मन नै पर्दैन। तपाईँ यसरी नबोलिकन बस्ने भने हामी त जान्छौँ।
बोलेर बोलिसक्नु भएको मितकाण्डले डुबायो नि त।
त्यो मुन्नीलाई जसरी हुन्छ यो घरको बुहारी बनाउने हो, कुरो बुझिस्?